मणिपद्मे हुँ, मणिपद्मे हुँ, नवतन नवमन कण कण जीवन मणिपद्मे हुँ, मणिपद्मे हुँ।
जय होस्। अलि ठुलो स्वरमा सुन्दै सुनिएन। ओके, अब हामी वैज्ञानिक मनोक्रान्ति योगको सूत्रमा जाँदैछौँ, जसलाई हामीले स्मार्ट योग भन्छौँ। खुट्टा ठाउँमै जोड्नुहोस्, ठाउँमै ठाउँमै, प्वालै नपारिकन ठाउँमै, तलबाट ठाउँमै। योग गरेर पुग्दैन, मेलाएर गर्नुपर्छ। अक्सर धेरैको मिलिरहेको छैन। अब ठाउँमै जोड्नु भनेको यस्तो होइन, वाङ्गै होइन, ठाउँमै। यस्तो गऱ्यो भने त वाङ्गै भयो नि है। ठाउँमै स्टेप, छवटा स्टेपलाई याद राख्नु। प्रिपरेसन, जोड्नु साथ गर्न लागेको आसन ताडासन। एक्जिक्युसन, स्टेप 2 एक्जिक्युसन। सास तान्दै बिस्तारै कुर्कुच्चो उचाल्नु, बिस्तार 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 तन्काउँदै जानुहोस्। खुट्टाका औँलाका टुप्पामा उभिनुहोस्। रिटेन्सन 1 2 उचाल्दै जानुहोस्। कुर्कुच्चोलाई जोडिराख्नुहोस्, नफट्याउनु। 3 अझ तन्काउनुहोस्। 4 5 तन्काउनुहोस्। 6 अझ तन्काउनुहोस्। 7 8 9 10। अब एक्जिक्युसनबाट हामी तल झर्दै रिटेन्सन हुँदै अब हामी कल्मिनेसन, त्यो भनेको समापन। गहिरो सास तान्नुहोस्, श्वास छोड्दै रिल्याक्सेसन, पाँचौँ स्टेप। आँखा बन्द, आँखा बन्द, घुँडालाई लुज छोडिदिनुहोस्, हातलाई पुरा शरीरलाई लुज, settle settle, relax relax relax. अब सेलिब्रेसन। अब यसलाई हल्लाउने, पुरा शरीरलाई माथि हेर्ने, माथि आकाशमा। ओके, आसन नम्बर 2 ध्रुवासन। प्रिपरेसन। एकचोटि गरे पुगिहाल्यो। हजुर पुग्छ, किनकि 15 सेकेन्ड कम्तीमा, बढीमा 3 मिनट हुन्छ एउटा आसन। त्यसलाई बार बार दोहोऱ्याउन आवश्यक पर्दैन। कसै कसैले दोहोऱ्याउने सिस्टम पनि छ, त्यो बेग्लै कुरा भयो, तर यहाँ एकपल्ट गरे पुग्छ। सास तान्दै तान्दै एक्जिक्युसन। तन्काउनुहोस्, पुरा तन्काउनुहोस्, तन्काउनुहोस्, अझ तन्काउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब गहिरो सास तान्ने, श्वास छोड्दै अर्को खुट्टा, गहिरो सास तान्दै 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 तान्दै, 1, तन्काउनुहोस्, 2 3 4 5 6 7 8 9 10। अब गहिरो सास तान्नुहोस् पहिला, कल्मिनेसनमा आउन अगाडि गहिरो सास तान्ने अनि श्वास छोड्दै, आँखा बन्द गर्ने, रिल्याक्स, खुट्टा तन्काउने, रिल्याक्स गर्ने, तिघ्रा, पाखुरा, पुरा शरीरलाई लुज, रिल्याक्स रिल्याक्स रिल्याक्स। अब सेलिब्रेसन। अब यही माथि हेर्नुहोस् आकाशमा। Okay, step 3, हेर्नु अब भनेको बटारिएर गरिने आसन समूह हो। पहिला खुट्टा जोडेर बस्ने अनि फर्क्याउने, हात सिधा। सरी, यो यसलाई यसरी नै फर्क्याउनुहोस् त। धेरै किसिमबाट गर्न सकिन्छ यो आसन। कटिचक्रासन, गहिरो सास तान्ने, अब सास छोड्दै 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 मोड्दै मोड्नुहोस्, 1, झन्झन मोड्नुहोस्, 2 3 4 5 6, मोड्दै जाउँ, 7 8 9 10। अब सास तान्दै फर्काउँ, तान्दै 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 सिधाउने, अनि फेरि छोड्दै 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 अर्कोतिर। 1, हात चाहिँ बिल्कुल टी आकारमा, एकदम टी। 2 3 4 5 6 7 8 9 10। अब गहिरो सास तान्नुहोस्, कल्मिनेसनमा आउनुहोस्। सास फेरि अघि छोड्दै गएको अब तान्दै आउनुहोस्, तान्दै तान्दै यो हात, अब श्वास छोड्दै, खुट्टा लुलु, आँखा बन्द, रिल्याक्स, पुरा शरीरलाई लुज एन्ड रिल्याक्स छोड्नुहोस्, रिल्याक्स रिल्याक्स। सेलिब्रेसन।
ओके, 4। यो भयो म। अब मोडिल गर्ने आसन। खुट्टा जोड्नुहोस् पहिला, एउटा खुट्टा तेर्छो, अर्को ठाडो। सास तान्दै बल्ल यो प्रिपरेसन भयो। स्टेप 1 प्रिपरेसन, पुरा शरीरलाई तन्काउनुहोस्। स्टेप 2 एक्जिक्युसन, सास तान्नुहोस्, श्वास छोड्दै माथि हेर्नुहोस्। 1, यो रिटेन्सन हो। 2, बिल्कुल माथि, पुरा शरीरलाई तन्काएर राख्नुहोस्। 3, 4, 5, 6, 7, 8, 9, 10। अब गहिरो सास तान्दै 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 सिधा। अब अर्कोतिर यही श्वास छोड्दै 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 अर्कोतिर। 1, खुट्टालाई तेर्सो र सिधा पार्नुहोस् अर्कोतिर। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सास तान्दै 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 सिधा सिधा सिधा, हात सिधा। अब श्वास छोड्दै रिल्याक्सेसन। खुट्टा आँखा बन्द, खुट्टालाई रिल्याक्स, तिघ्रालाई रिल्याक्स, काँधलाई रिल्याक्स, पुरा शरीर लुज, त्याङ्ग्रो त्याङ्ग्रो, रिल्याक्स रिल्याक्स रिल्याक्स। अब सेलिब्रेसन। माथितिर। जो हाँस्न जान्दैनन्,
बाँच्न जान्दैन,
जो हाँस्न जान्दैनन्, अलि जोरसँग, जो हाँस्न जान्दैन, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन।
जो हाँस्न जान्दैन,
त्यसकारण जति बढी हाँसियो त्यति बढी स्वस्थ, त्यति बढी स्ट्रेस म्यानेजमेन्ट हुन्छ। र हाँसो आफै पनि उपचार हो, योग त छँदैछ, हाँसो पनि उपचार हो। यसलाई लाफ्टर थेरापी भनिन्छ, नेटमा सर्च गर्नुहोस्। संसारमा कतै पनि कुनै पनि औषधिले निको नभएको रोग हाँसेर मात्रै निको भएका थुप्रै थुप्रै रेकर्ड छन्। अमेरिकातिर त लाफ्टर क्लिनिक भन्ने हुन्छ, जहाँ चाहिँ गएर दिनको 2 घन्टा योगको ठाउँमा हाँसे योग गरिदिन्छन्, हाँस्दा हाँस्दै सबै ठिक पार्नुहुन्छ। त्यसकारण सबभन्दा ठुलो औषधि भनेको हाँसो हो। यदि त्यो हाँसो बिर्स्यो भने अनि संसारको सबभन्दा महँगो औषधिले तपाईँलाई काम गर्न छोडिदिन्छ। तपाईँले हाँसोलाई बिर्स्यो भने संसारको सबभन्दा महँगो औषधिले पनि तपाईँलाई काम गर्दैन, किनकि काम गराउने भनेको भित्रको इम्युन सिस्टमले हो। इम्युन सिस्टमलाई एक्टिभेट गर्नलाई तपाईँ खुसी हुनुपर्छ। प्रसङ्गवश एउटा कुरा भनिहालौँ, सबै रोगको सबभन्दा ठुलो औषधि शरीरभित्रै छ भन्ने कुरा हामी धेरैपल्ट भन्छौँ। त्यो सबै रोगको औषधि भनेको शरीरमा, तपाईँहरूले स्वास्थ्य शिक्षामा पढ्नु भएको होला, शरीरमा हाम्रो सिस्टम हुन्छ, जस्तै नर्भस सिस्टम हो, त्यस्तै डाइजेस्टिभ सिस्टम, त्यस्तै urinary system, respiratory system, excretory urinary excretory system, यस्तो सिस्टमहरू कतिवटा सिस्टम पढ्नुभयो यहाँहरूले? 9वटा हो कि? त्यो 9बाट 10 भएर 11 भएर अहिले 12 पुगिसक्यो। किनकि विज्ञानमा धेरै कुराहरू नयाँ नयाँ आउँछ।
र सबभन्दा पछिल्लो पत्ता लगाएको एकजना जापानिज डाक्टरले, म्यास्टुडा भन्ने डक्टरले 90मा पत्ता लगाएको सिस्टम हो एन्डोक्यानोबिनोइड सिस्टम। कसरी सुन्नु भएको छ? I'm sure कसरी सुन्नु भएको छ यो छ, किनकि यो नयाँ सिस्टम हो। शरीरमा त जहिले पनि थियो यो, तर पत्ता लगाएको नयाँ। के सिस्टम रे? के सिस्टम रे? Endocannabinoid system. Endocannabinoid system भनेको हाम्रो ब्रेनले एउटा केमिकल निर्माण गर्छ। के निर्माण गर्छ? त्यो केमिकलको नाम हो आनन्दामाइड। यो आनन्दामाइड भन्ने शब्द संस्कृतबाट नै वैज्ञानिकहरूले लिएको हो, किनकि यो आनन्दमाइड भनेको आनन्दित बनाउने केमिकल। ह्याप्पी हर्मोन भनेको फेरि एन्डोर्फिन्स, त्यो होइन। ह्याप्पी हर्मोन भनेको एन्डोर्फिन्सलाई त्यसले पनि खुसी बनाउँछ। खुसी र आनन्द अलिकति फरक भयो। यसलाई ह्याप्पी हर्मोन भनिँदैन, ह्याप्पी हर्मोन भनेको एन्डोर्फिन्सलाई भनिन्छ, तर आनन्दामाइडलाई आनन्दामाइड नै हो। यो आनन्दामाइडले खुसी बनाउने नै हो। यो हर्मोनले हामीलाई खुसी बनाउँछ। त्यो खुसी बनेपछि मात्रै मान्छेको सम्पूर्ण स्वास्थ्य ब्यालेन्समा आउँछ, किनकि ब्रेनमा भएको सिस्टम नै। त्यसकारण जबसम्म मान्छे खुसी हुँदैन अथवा आनन्दमाइड भन्ने हर्मोन चाहिँ सिक्रेट हुँदैन, तबसम्म स्वस्थ हुने चाहिँ सक्दै सकिँदैन मान्छे। स्वस्थ हुनको लागि इन्डोक्यानोबिनोइड सिस्टमले काम गर्नुपर्छ। जस्तै रेस्पिरेटरी सिस्टम भनेको के हो रे भन्नुहोस् त? श्वासको सिस्टम। यो रेस्पिरेटरी सिस्टम भनेको श्वास आउने जाने, आउने जाने। यसलाई नाक ठ्याक्कै थुन्यो भने रेस्पिरेटरी सिस्टम फेल भयो। त्यो फेल भएपछि के हुन्छ? नाक चाहिँ थुनेर 7 मिनटभन्दा बढी नाक थुन्यो भने के हुन्छ? मर्छ मान्छे। अलिकति मात्रै नाकमा कतिको साइनासाइटिस भएर नाकमा चिया जम्छ या चाहिँ यो झिल्ली सुनिन्छ, साइनासाइटिस भनेको सुनिनु। अनि उसले सास लिन सक्दैन नाकबाट, कम कम सास। त्यो कम कम सास लिन थाल्यो, नाक बन्द भयो भने दिमाग बन्द हुन सुरु हुन्छ। यो कुरा बुझ्नुहोस्। यदि तपाईँको नाकले पुरा हावा लिएन भने दिमाग चाहिँ कमजोर हुँदै जान्छ, किनकि अक्सिजन पुग्दैन दिमागलाई। अनि नपुगेपछि हरेक कुरामा झगडा गर्न मन लाग्ने, कुनै कुरा न लोग्नेको बुझ्ने, न स्वास्नीको बुझ्ने, न छोराछोरीको कुरा बुझ्ने, कसैको कुरै बुझ्नै सक्दैन, किनकि अक्सिजन पुग्दैन दिमागलाई नाक चाहिँ थुनिएपछि। त्यसैले यो सास जुन लिने सिस्टम रेस्पिरेटरी सिस्टम हो, त्यो सिस्टम चाहिँ कमजोर भयो भने रोगै रोग आउँछ। यो एउटा उदाहरण। त्यस्तै एक्सक्रेटरी सिस्टम भनेको हाम्रो दिशा पिसाब गर्ने सिस्टम भयो। त्यो सिस्टम ब्लक भयो भने के हुन्छ? रोग हुन्छ। धेरै ब्लक भयो भने मर्छ मान्छे। त्यस्तै इन्डोक्यानोबिनोइड सिस्टम भनेको आनन्दको सिस्टम, रेस्पिरेटरी भनेको सास तान्नु जानु, अनि अर्को सिस्टम एक्सक्रेटरी सिस्टम भनेको दिशा पिसाबको सिस्टम भयो। यो बन्द भयो भने जसरी शरीरमा रोग आउँछ सुरुमा, अनि पछि त्यहाँ मृत्यु आउँछ। हो होइन भन्नुहोस् त? अलि ठुलो स्वरमा, अलि ठुलो स्वरमा। हो, त्यही हो। त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने यो आनन्दमाइड चाहिँ सञ्चालन गर्ने क्यानोबिनोइड सिस्टम फेल भयो भने सास थुनेर छटपट भए जस्तै जहाँ बसे पनि बोर हुने, गाह्रो हुने, पैसो भए पनि दुःखको अनुभव हुने, छोराछोरी चाहिँ ठिक ठाउँमा छ तै पनि गाह्रो हुने, खोइ जिन्दगीमा के नपुगेको थाहा छैन, गाह्रो भइरहेछ, छटपट भइरहेछ। हरेक मान्छेलाई यो समस्या छ। पैसो पनि छ, छोराछोरी पनि ठिकै छ, सबै ठिक छ, तर जिन्दगी ठिक भएन क्या। म बाहेक संसारमा सबै ठिक छ मेरो। ऊ घर कस्तो राम्रो बनाइदिए, ऊ मेरो स्कुल हेर्नु शानदार कति बनाइदिए, आफू पो खतम भयो। मान्छेको हालत त्यही छ। किन त भन्नाले इन्डोक्यानोबिनोइड सिस्टम फेल भएको। त्यसैले यदि स्वस्थ रहनु छ भने परिणाम के भने तपाईँले औषधि खोज्नु पर्दैन, डक्टर कहाँ पछि पछि लाग्ने होइन क्या। तपाईँले खुसीलाई खोज्ने, आनन्दलाई। खुसी पनि होइन, खुसी भनेको बाहिरबाट भित्र आयो भने त्यसलाई खुसी भनिन्छ। हल्ला नगरिकन, चरा जस्तै हल्ला नगरिकन, केही नगरिकन सुन्नुहोस् होला है त। यसलाई सुन्नुहोस् है। खुसी र आनन्द फरक के हो? खुसी भनेको बिहे गरे खुसी भए, कति दिन? एक महिना। जाँचमा पास भयो, खुसी भयो, कति दिन? एक दुई दिन हो। विदेश घुम्नु गयो दुई चार दिन। यसलाई खुसी भनिन्छ। बाहिरबाट आउनेलाई चाहिँ खुसी भनिन्छ, भित्रबाट आउनेलाई के भनिन्छ? आनन्द। त्यसको लागि चाहिँ घुम्नु पर्दैन, घुमाउनु पनि कसैलाई हो, त्यसको लागि केही गर्नु पर्दैन, आफूमा डुब्नुपर्छ। आफूमा डुब्यो भने आनन्द आउँछ, आनन्दमाइड हार्मोन यहाँ छ दिमागमा, हो, त्यो आफै चाहिँ नाच्न थाल्छ। त्यो निस्क्यो भने खुसी हुन्छ, खुसी भएपछि रोग हुँदैन। यो खुसी भनेको बाहिरबाट आउँछ, त्यही त गरे नि भने पैसा कमाएको खुसीको लागि हो, तर यो धेरै दिनको खुसी हुँदैन। खुसी खाएको पनि खुसीको लागि हो, खाउन्जेल त खुसी हो। त्यसकारण क्षणिक भयो भने त्यसलाई के भनिन्छ? खुसी। त्यसकारण मान्छेले खुसी खोज्ने होइन क्या, के खोज्ने त?
आनन्द।
आनन्द। अब आनन्द चाहिँ न श्रीमतीले, न श्रीमानले, न छोराले, न छोरीले, न दाइजोले, न पैसाले, न सम्पत्तिले, न शिक्षाले, न सत्ताले, न पदले, न प्रतिष्ठाले। आनन्द आउने ठाउँ एउटै छ, आफू। अब त्यसको लागि के गर्नु पर्यो? आफूमा डुब्नु पर्यो। अब डुब्ने कसरी भन्ने प्रश्न होइन यो, हो होइन? हो भाइ, हाँस्नु डुबिहाल्छ। हिजोको नारा याद गर्नुहोस् है, अस्तिको इन्कलाब जिन्दाबाद, नहाँस्ने जति
इन्कलाब मुर्दाबाद,
मुर्दाबाद। किनभने मुर्दाबाद भनेको मरे तुल्य हुन्छ हाँसेन भने। त्यसैले इन्कलाब नहाँस्ने जति त्यसमै हाँस्नुहोस्।
जिन्दाबाद, मुर्दाबाद।
बाँच र बचाऊ, हाँस र हँसाऊ। बाँच र बचाऊ, बाँच र बचाऊ, हो, हाँस र हँसाऊ, यही हो जिन्दगी।
बचाऊ,
अनि स्वास्थ्य त त्यत्तिकै तपाईँको पछि पछि लाग्छ, खुसी त पछि पछि लाग्छ, तपाईँ डुब्ने आफूमा हो। ओके, डुब्ने धेरै तरिकामध्ये लाफ्टर पनि हो। अब हामी आसन नम्बर यदुबमो प होइन, ए दु प मो, मो सक्यो। अब प अ छवटा छ। अब पाँचवटा, पाँचौँ सूत्र अहिले हामीले गर्नु लाग्यो। यसलाई प, प भनेको पछाडि झुकेर गरिने आसन। कम्मर माथिदिनुहोस्, प्रिपरेसन हो यो। सास गहिरो तान्नुहोस्, सास बिस्तारै तान्दै र छोड्दै पनि। 1 2 3 4 5 6, अझ मोटो, 7 8 9 10। सास तान्दै सिधा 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 सिधा, हात झार्नुहोस्, आँखा बन्द, लुलो गर्नुहोस् शरीरलाई, खुट्टा लुलो पुरा, तिघ्रा, हत्केला, पुरा शरीरलाई लुलो। Relax, relax, relax. अब सेलिब्रेसन। पुरा शरीरलाई। ओके, अब अगाडि झुक्ने आसन, खुट्टालाई जोड्नुहोस्, पाद हस्तासन। यो खुट्टा जोडेर गरिने आसन हो, तर सबैलाई सुविधा हुँदैन, जोडेर गर्दा गाह्रो हुन्छ, त्यसकारण यसलाई सजिलो पार्दा फट्याएको। हातलाई सिधा, टाउको सिधा, प्रिपरेसन, सास तान्दै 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 माथि, पुरा तन्काउनुहोस्। अब त्यही सासलाई छोड्दै, सास छोड्दै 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 छोड्दै। अब जमिनमा छुनुहोस्, 1 2 3 4 5 6 7 8 9 10। सास तान्दै सिधा, तान्दै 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 तान्दै। अब एकचोटि तन्काउनु शरीरलाई, श्वास छोड्दै छोड्दै। सास तान्दा नाकबाट हो, छोड्दा मुखैबाट छोड्दा केही फरक पर्दैन, तर नाक मुख दुई मध्ये एउटा प्रयोग गर्ने छोड्दा, तर तान्दाखेरि नाकैबाट। ओके, अब रिल्याक्स, पुरा शरीरलाई लुज, खुट्टा लुज, लुलु, हात, पुरा शरीरलाई लुज, रिल्याक्स रिल्याक्स। बिचमा हाँस्नु पाइँदैन। रिल्याक्स रिल्याक्स। अब हाँसौँ। पुरा जोडसँग। आकाशमा हेर्ने यस्तो। यहाँ सुन्नुहोस् है, यो सबभन्दा फाइनल हँसाइ एकदम आकाशमा हेरेर, किनकि धरतीको मान्छेले मेरो हाँसो बुझ्दैन, त्यसैले आकाशमा। सुन्नुहोस् है, धरतीको मान्छे खालि पैसो मात्रै खोजेर हिँड्छ, म त हाँसो खोज्छु प्रभु। अनि यहाँ यो पनि सुन्नुहोस्, धरतीको मान्छे खालि पैसो मात्रै खोज्छ, किनकि भन्नाले त्यो पैसोबाट उसले किन्ने भनेको औषधि हो, औषधि खाएर स्वस्थ हुने हो। म त सिधै स्वस्थ हुन्थ्यो। ओके, अब बसौँ, वज्रासनमा बसौँ। वज्रासनमा छाती बाहिर, गर्दन सिधा। अहिले हामी सिंहासन गर्दैछौँ, खुट्टा फट्याउनुहोस्, छाती बाहिर। सिंहासन पनि धेरै तरिकाबाट गरिन्छ, हामीले सिम्पल तरिकाबाट गर्छौँ। नाक खुम्च्याउने, आँखाले तेस्रो नेत्रमा हेर्ने र आवाज ह्या गर्ने होइन, यहाँ हो। अनि एउटा कुरा बुझ्नुहोस्, हाँसोको कुरा त गऱ्यौँ, तर जहाँ पाइ त्यहाँ हाँस्न त कहाँ पाइयो, मिलाएर हाँस्नु पर्यो। घर बनाउँदा तपाईँले टोयलेट पनि बनाउनुहुन्छ, किचन पनि बनाउनुहुन्छ। अब भोक लाग्यो भन्दैमा टोयलेटमा छिरेर त भएन, अथवा दिशा लाग्यो भन्दैमा किचनमा दिशा गर्नु त भएन। दिशा गर्नलाई किचन बनाएको होइन हो, दिशा गर्नलाई टोयलेट बनाएको छ। त्यस्तै हाँस्ने बेलामा मात्रै हाँस्न पाइन्छ। टोयलेटमा गएपछि त हामीले सबै लुगासुगा खोलेर नुहाउँछौँ, अब बाहिर त त्यो लुगासुगा खोल्न पाइँदैन। भने जस्तै हाँस्ने त हो, तर जहाँ पाए त्यहाँ हाँस्यो भने बौलो आयो भने हो। त्यस कारण मिलाएर हाँस्ने, ठाउँमा हाँस्ने। अब मलामी गइरहेको छ हाँस्ने भए के हुन्छ त्यहाँ, मारिहाल्छ। त्यसकारण हाँस्ने त हो, तर मिलाएर, के कसरी रे, मिलाएर, ठाउँ मिलाएर। ओके, पन्जा। अब म शेर बन्दैछु, यहाँ हेर्छु, यहाँबाट बजाउने है, यहाँ होइन, यहाँ मुख बजाउने होइन, यी घाँटी। ओके, अब शान्त, रिल्याक्स रिल्याक्स, आँखा बन्द। मैले तपाईँहरूलाई भने योग गरेर रोग जाने होइन, मिलाएर गर्नुपर्छ। सिस्टम मिलाउनुहोस्। दुर्भाग्य यो देशमा धेरै ठाउँमा योग त गरिरहेको हुन्छ, तर सिस्टम चाहिँ फेल भइरहेको देख्छु म। त्यो सिस्टम फेल भयो भने त्यसले ठिक काम गर्दैन। अब सेलिब्रेसनमा जाउँ। यहाँ सुन्नुहोस्, यो हात किन हल्लाएको भन्ने कतिलाई त हल्लाउन अल्छी पनि लागिरहेछ। तपाईँलाई प्यारालाइसिस भयो भने मरि नै हल्लाउन सक्दैन, याद राख्नुहोस्। अहिले अल्छी गऱ्यो भने भोलि प्यारालाइसिस हुने चान्स हुन्छ मान्छेलाई, धेरैलाई भइरहेको छ। त्यो भयो भने यति पनि हल्लिँदैन। त्यसकारण त्यो भोलि प्यारालाइसिस नहोस् भनेर पनि हल्लाउने हो। यो जति शरीरको त्यान्द्रो त्यान्द्रो हल्लिन्छ त्यति नै तपाईँ रोगबाट बच्ने हो। योग भनेको दुई किसिमको योग हुन्छ, एउटा एरोबिक अर्को नन एरोबिक। अब यसरी बसिरहँदा चाहिँ यो नन एरोबिक भयो, तर हल्लाउँदा त्यो एरोबिक भनिन्छ, त्यसलाई क्रिया भनिन्छ। योगमा क्रिया छ, मुद्रा छ। अनि हामीले योगासन भनेको यसरी तन्किने मात्रै, तर क्रियाहरू छन् जहाँ हामीले शरीरलाई हल्लाउँछौँ। यो हल्लाउनुको अर्को महत्त्व हुन्छ। त्यसैले पुरा हल्लाउने नभए चाहिँ रोगले गर्दाखेरि मरे नै हल्लाउन सक्दैन। मरेपछि के हल्लाउनु, फेरि अरूले हल्लाउँछ तपाईँलाई। बाँचुन्जेल मात्रै आफूले हल्लाउने हो आफूलाई, मरेपछि अरूले चाहिँ झापझुप समातेर हल्लाउँदै लग्छ तपाईँलाई, हो। त्यसकारण अरूले हल्लाउन नपाओस्, आफूले हल्लाउने। अनि तपाईँहरूलाई थाहा नै छ, पानी हल्लेपछि मात्रै चाहिँ करेन्ट निस्कन्छ कि चुपचाप करेन्ट निस्कन्छ? हल्लेपछि निस्कन्छ। त्यसकारण हल्लाउनु। म त हाँसेरै बाँच्ने हो कि क्या हो? म त हाँसेरै बाँच्ने हो क्या हो? ए प्रभु, तपाईँले जति माथि हेर्नुहुन्छ त्यति साँच्चैको हाँसो निस्कन्छ। यसरी हेरेर गरेर हुँदैन, माथि हेर्नुहोस् साँच्चैको हाँसो फुट्छ। यी यसरी जति सकिन्छ माथि गर्नुहोस् त। हँसाउँछ भने सेरीले भन्छ नि। ओके, अब हामी यही वज्रासनबाट गोमुखासनमा आउँदैछौँ। गोमुखासन वज्रासनमा बसेर पनि गर्न सकिन्छ, तर गोमुखासन चाहिँ गर्ने तरिका यो हो, तर वज्रासनमा पनि चल्छ। यसलाई तानेर तिघ्रातिर जोड्नुहोस् अनि हात चाहिँ उचाल्नुहोस् माथि, अर्को हात तलबाट हात जोड्नुहोस् पछाडिबाट, एक। अनि यो हात चाहिँ सिङ जस्तै पछाडि यसरी ल्याउने होइन, अगाडि पछाडि, 2 3 4 5 6 7, माथि हेर्ने मुन्टो माथि, 8 9 10। अब सब छोड्नु, बिस्तार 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 बिस्तार।
अब खुट्टा फेर दिनुपर्छ, सास तान्दै माथि पछाडि हात लग्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै बिस्तार बिस्तारै बिस्तारै बिस्तारै। अब रिल्याक्सेसन, पुरा शरीर आँखा बन्द। यो पाँचौँ स्टेप हो। रिल्याक्स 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 रिल्याक्स। पुरा शरीरको त्यान्द्रोलाई रिल्याक्स गर्ने। यसपछि सेलिब्रेसन। हा हा हा। अब माथि हेर्ने। ओके, ए दुई पक्षी आसन पनि भयो। अब पटारिएर गर्ने, ए दो ब पटारिएर गर्ने चाहिँ आसनमा हामी जाँदैछौँ। यसमा हामीले वक्रासनलाई लिएका छौँ। खुट्टालाई सिधा गरौँ। प्रिपरेसन, गहिरो सास तान्नुहोस्, श्वास छोड्दै ढाडलाई सिधै पारेर यसरी मोड्ने होइन कि ढाडलाई सिधै पारेर पछाडि जाउनुहोस्। 1 2 मोड्दै जाउँ। 3 4 5 6 7 8 9 10। अब सास तान्दै सिधा हातलाई उचाल्नुहोस् पहिला। अब अर्कोतिर श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। अब सास तान्दै तान्दै सिधा, श्वास छोड्दै कल्मिनेसन, रिल्याक्सेसन। आँखा बन्द, शरीरको त्यान्द्रोलाई रिल्याक्स गर्ने। Relax relax relax. अब सेलिब्रेसन। माथि हेरेर, माथि, पुरा माथि हेर्नुहोस्।
अब सूत्र के? सूत्र के?
सेलिब्रेसन सिद्धि बाबा भण्डारी।
ये दुपमो पारे, ये दुपमो पारे,
एदु बम पारे, एदु बम पारे, एदु बम पारे, एदु बम युट्युबमा आएको बेलुका।
ये दुपमो पारे, ये दुपमो पारे, ये दुपमो पारे, एउटै सूत्रभित्र राजै लाखौँ आसन आँट्ने रे।
छ
भन्नुहोस् त, सूत्रभित्र राजै लाखौँ आसन आँट्ने रे।
एउटै सूत्रभित्र हजुर धेरै आसन छ अरे।
ये दुपमो पारे, ये दुपमो पारे, ये दुपमो पारे, ये दुपमो पारे।
पारे एदु बम युट्युबमा पारे, एदु बम पारे।
ओके, सूत्र ये दुपमो, यतिभित्र 84 लाख आसनको कुरा छ, त्यो सबै आसन यसैभित्र आउँछ। किनकि 84 लाख आसनलाई पनि 6 वर्गमा बाँड्ने हो, त्यो भनेको यदुबमो प। यति जान्यो भने 84 लाख आसन यसैभित्र आउने भयो। अरू आसन त जसरी धागो र फुललाई बुझ्नुहोस्, धागो एउटा हुन्छ, फुल धेरै हुन्छ। अनि धागोमा फुल जुनसुकै हाले पनि हुन्छ, फुल ओइलापछि त्यसलाई निकालेर फालिदिने, अनि अर्को फुल त्यही धागोमा सिउनु मिल्छ अथवा चाहिँ त्यसमा गाँस्नु मिल्छ। धागोलाई सूत्र भनिन्छ, अनि फुललाई निकाल्दै ओइलापछि अर्को। त्यस्तै अहिले जुन हामीले 18वटा आसन गर्दैछौँ, यो आसनभन्दा अलिकति एडभान्स आसन गर्ने हो भने पनि सूत्र यदुबमो प नै हुन्छ र आसन चाहिँ फेरिँदै जान्छ। यसरी यसलाई एउटा सूत्रमा बसेर हामीले आसनलाई चेन्ज गर्न सकिने भएकोले यसलाई हामीले के भन्छौँ? वैज्ञानिक मनोक्रान्ति योग, स्मार्ट योग। ओके, अब यदु ब भयो,
एदु बम
ब भयो होइन, भर्खरै हामीले बटार्यौँ। अब हामीले मोड्दैछौँ। आसन हो परिघासन। प्रिपरेसन। अब 6वटा स्टेप, फेरि 6वटा सन छ, त्यसमा पहिलो सन कुन चाहिँ?
प्रिपरेसन।
प्रिपरेसन। खुट्टा सिधा, सास तान्दै। यो भुँडोमा चाहिँ जुरुक्कै उठ्नुपर्छ। कति साथीहरू भुँडोमै बसिरहनु भएको छ। भुँडो भनेको घोडा होइन नि, घोडालाई बसे जस्तो यसरी नबस्नु। यो भुँडो हो, घोडा होइन। ओके, यसमा उभिने हो सिधा, तन्काउनुहोस् पुरा। यो प्रिपरेसन। अब एक्जिक्युसन, गहिरो सास तान्नुहोस्, श्वास छोड्दै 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 हात चाहिँ कानमा टाँस्नुहोस् अनि माथि हेर्नुहोस्। 1, रिटेन्सन, 2, 3, 4, अझ मोड्नुहोस्, 5, 6, 7, 8, 9, 10। अब सास तान्दै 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 सिधा, श्वास छोड्दै खुट्टा फेर्नुहोस्, फेरि सास तान्दै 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 सिधा, पुरा शरीरलाई तन्काउनुहोस्, हात गोडा पुरा शरीरलाई तन्काउनुहोस्, गहिरो सास तान्ने। घोडामा बस्ने होइन, हजुर बस्नुभयो।
उठ्ने उठ।
अब सास छोड्दै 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 माथि हेर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, हातलाई कानमा लगेर टाँस्नुहोस्। 8, पाखुरा कानमा टाँस्नुहोस् अनि तन्काउनुहोस्। 9, 10। अब सास तान्दै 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 सिधा हुनुहोस्, फेरि श्वास छोड्दै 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 छोड्दै, बस। यो कल्मिनेसन भयो। यसपछि रिल्याक्सेसन। आँखा बन्द, आँखा बन्द, हातलाई लुलु, ढाडलाई लुलु, काँधलाई लुलु, relax, relax, relax. Now celebration. Ha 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 ha.
अब माथि हेरेर। फेरि पनि बुझ्नुहोस्, हाँसो भनेको खुसीको अभिव्यक्ति हो, आनन्दको अभिव्यक्ति हो। जति कम हाँसिन्छ त्यति बढी रोगले च्यापिन्छ। जति कम हाँसिन्छ
त्यति रोगले च्यापिन्छ,
त्यति रोगले, जति कम हाँसिन्छ,
त्यति रोगले च्यापिन्छ,
भन्नु भन्नु भाइ हो, जति कम हाँसिन्छ,
त्यति रोगले च्यापिन्छ।
जति कम हाँसिन्छ त्यति रोगले च्यापिन्छ। अनि यो रोगी रोगी मान्छेहरू छन् भने हाँसो कम भयो भनेर पनि बुझौँ।
बुझ्नु
एउटा जीवनमा खुसी कम भयो, खुसी कम हुनासाथ इन्डो क्यानाबिनोइड सिस्टम फेल भयो। यो त सास फुक्ने जस्तो भयो हो। सास फुक्ने र पैसा गनेर हुन्छ, सास फुक्दै पैसा गन्दैमा खुसी हुन्छ? हुँदैन। त्यसकारण चाहिँ यो सास फुक्ने र पैसा गनेर मान्छे खुसी हुँदैन। सास लिनुपर्छ, सास गहिरो लियो भने पैसा नभए पनि खुसी हुन्छ, आहा, नत्र भने जिन्दगी स्वाहा। त्यसैले हाँस्न सिक्नु। हाँसोले इन्डो क्यानाबिनोइड सिस्टमलाई एक्टिभेट गर्छ, त्यसले तपाईँलाई इम्युन सिस्टमलाई बलियो पार्छ र इम्युन सिस्टम बलियो भएपछि रोग चाहिँ आफै भाग्छ। System simple. यदु प मो, अब के
प मो
प, अब प भनेको पछाडि झुकेर गरिने आसन समूह। आसनको नाम हो उष्ट्रासन। अहिले गर्ने उष्ट्र भनेको ऊँट। कम्मरमा हात दिनुहोस् पहिला, यो प्रिपरेसन भयो। सास तान्नुहोस्, यो सासलाई छोडेर कुर्कुच्चो, फेरि सास तान्नुहोस्, यसलाई पनि छोड्नु। अब टाउको लत्र्याउनुहोस्, पेटलाई अगाडितिर ठेल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। श्वास तान्दै सिधा, श्वास छोड्दै, फेरि तान्दै छोड्दै। अब रिल्याक्सेसन, पुरा शरीरलाई लुज, खुट्टा, हात, आँखा बन्द, रिल्याक्स। अब सेलिब्रेसन। माथि हेर्नुहोस्। सास फुलेर पैसो गनेर खुसी भइँदैन क्या। सास फुलेर पैसो गनेर स्वस्थ हुँदैन। त्यसकारण खुसी हुनुहोस् हाँसेर।
हाँस्नै पर्छ
अनि हाँसेपछि पैसो पछि लागिहाल्छ। अब सास फुलेर चाहिँ पैसो कमायो भने त्यो पैसोले छटपट गरिदिन्छ तपाईँलाई।
एकछिन जान्छ।
त्यसकारण पहिला चाहिँ खुसी हुन सिक्नुहोस्, आनन्दित हुन सिक्नुहोस्, अरू कुरा त आफै भइरहन्छ जीवन।
मुखम करोति वाचालम भन्नुहोस् त,
मुखं करोति वाचालं
पङ्गुम लङ्घयते गिरिम
पङ्गुं लङ्घयते गिरिं
यत्कृपा तमहम वन्दे परमानन्द माधवम।
माधवं यत् कृपा वन्दे परमानन्द।
सबैले भन्नुहोस् न, यत्कृपा तमहम वन्दे माधवम।
एति कृपा तमः वन्दे माधवम्।
हो, माधव भनेको भगवान, विष्णु या ईश्वर। या श्लोकले के भनेको छ? मुखम करोति वाचालम, लाटोले पनि बोल्न थाल्छ। कसले रे?
लाटो
मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम। पङ्गु भनेको लङ्गडो, लङ्गडोले पनि खुट्टै नभएकाले पनि पहाड नाप्छ। गिरी भनेको पहाड हो। लाटोले बोल्छ, लङ्गडोले पहाड चढ्छ। कहिले? अहिले होइन, जब भगवानको कृपा तपाईँमाथि हुन्छ। कहिले?
जब भगवानको
जब भगवानको कृपा तपाईँमाथि हुन्छ। कहिले?
कृपा तपाईमाथि भयो
अनि यो खुट्टा लङ्गडोले हिँड्नु, लाटोले बोल्नु भनेको यहाँ रूपक भनिन्छ, यसलाई सिम्बल हो। त्यो सिम्बल के त भन्नाले असम्भव केही पनि रहँदैन भनेको थियो। फेरि लङ्गडोले कसरी हिँड्ला भन्ने नसोच्ने, लाटोले कसरी बोल्ला भन्नाको मतलब जीवनमा असम्भव भनेको केही पनि हुँदैन। कुन बेला? जब ईश्वरको कृपा, भगवानको कृपा, माधवको कृपा हामीमाथि बसिन्छ, त्यो बेला असम्भव केही पनि हुँदैन।
कृपा बर्सिन्छ।
अहिले जीवनमा दुःखै दुःख, कस्तै कस्तो माधवको कृपा बर्से। अब भन्नु होला यो माधव को त? हो, यो श्लोकले भन्छ परमानन्द माधवम। माधवको तपाईँले माधव भनेको शङ्ख चक्र गदा पद्म बोक्ने त मूर्तिमा मात्रै, चित्रमा मात्रै भेट्नुहुन्छ। साँच्चैको माधव हो आनन्द स्वरूप। आनन्द नै भगवानको निरञ्जन निराकार निर्गुण स्वरूप हो। जति हामी आनन्दित हुन्छौँ त्यति हामी भगवानको नजदिक पुग्छौँ। जति हामी दुखी हुन्छौँ त्यति हामी डाक्टरको नजदिक पुग्छौँ।
त्यति टाढो
धेरै दुखी भयो भने रोगी हुन्छ, रोगी भयो भने यमराजको नजदिक पुग्छौँ।
डाक्टर
ओके, यमराजको नजदिक पुग्छौँ। त्यसैले जिन्दगीको सबभन्दा ठुलो धन हो आनन्द। यो भगवान भनेर खोज्नै पर्दैन। भगवान भनेको मूर्तिमा पाइने त होइन। यो कुरा बुझ्नुहोस्। मान्छे मन्दिर जान्छन्, मस्जिद जान्छन्, चर्च जान्छन्, गुरुद्वारा जान्छन्, त्यहाँ भगवान हुने होइन। भगवान भनेको तपाईँभित्रको आनन्द स्वरूप हो। त्यो आनन्द स्वरूप जति बढ्छ त्यति भगवानको अनुभूति बढ्दै जान्छ। त्यसैले यो साधना गर्नु भनेको मैले रोग निको पार्छु भनेर होइन, म खुसी हुन्छु, म आनन्दित हुन्छु। र आनन्दित हुनलाई केही गर्नु पर्दैन, जे गरेको छ त्यसमा डुब्ने। के गर्ने हो?
डुब्ने,
के गर्ने हो?
आनन्दमा डुब्ने।
डुब्ने हो आफूमा। सन्त कबीरको यो वचन सुन्नुहोस्, जिन खोजा तिन पाइया गहरे पानी पैठ। भन्नुहोस् त,
जिन खोजे
जिन खोजा तिन पाइया, जे खोज्यो त्यही पाइन्छ जीवनमा।
तिन खोजे तिन पैया
जिन खोजा तिन पाइया गहरे पानी पैठ,
गहरे पानी पाइन्छ। जिन खोजे तेन पैया गहरे पानी पै
गहरे पानी पैठ, मैं बौरी डूबत डरी
मे बौरी डुब तरी
रही किनारे बैठ, रही किनारे बैठ।
रही जिनरे बैठ रही किनारे
भनेको मतलब के? जे खोजिन्छ त्यही पाउने हो। जिन खोजा तिन पाइया गहरे पानी पैठ, गहिरोमा डुब्नुपर्छ। अनि म त लाटो, म बौरीमा, म त पागल, आफूभित्र छिर्दै छिरेन, किनारमा बसे, संसारको किनारमा।
के पाउँ
अनि मैले के पाएँ किनारमा? गर्मी पाएँ, पीडा पाएँ, दर्द पाएँ, रोग पाएँ, सारा समस्या पाएँ, किनकि म आफूभित्र छिरिनँ। त्यसैले जिन खोजा तिन पाइया गहरे पानी पैठ, मैं बौरी डुबत डरी रही किनारे बैठ। किनारमा नबस्नु, किनारबाट हाम फाल्नु। कहाँ हाम फाल्ने? बाहिर होइन, आफू।
भित्र,
कहाँ हाम फाल्ने? बाहिर होइन, आफू। कहाँ हाम फाल्ने रे?
आफूभित्र।
आफूभित्र। कसरी हाम फाल्ने त्यो सर? यसरी।
ओके, अब अगाडि झुक्ने आसन, सूत्र यदुपमो प अ। अब अमा आउनुहोस्, सास तान्दै। अ भनेको अगाडि झुकेर गरिने आसन समूह गर्न लागेको शशाङ्कासन। श्वास चाहिँ छोड्दै, श्वास छोड्दै घुँडा ढोक्ने हो, घुँडालाई छाम्मै जोडेर, सकेन भने टाउको समातेर भए पनि तान्नुहोस् आफूतिर। 1 2 3 4 5 6 7 8 9 10। श्वास तान्दै सिधा सिधा सिधा, हात पनि माथि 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 माथि, एकचोटि तन्काउनु शरीरलाई। अब श्वास छोड्दै, अब रिल्याक्सेसन, आरामसँग बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, रिल्याक्स। शरीरको त्यान्द्रो त्यान्द्रो रिल्याक्स गरिदिनुहोस्, खुट्टा रिल्याक्स, हात, काँध, पुरा शरीर रिल्याक्स, रिल्याक्स। अब सेलिब्रेसन। ओके, अब सुतेर गरिने यही सूत्र यदुपम प, सुतेर गर्दा के हुन्छ? पल्टेर गर्ने ठाउँ छ होइन त्यहाँ? छ। अलिकति यहाँ मलाई हेर्नुपर्छ पहिला। पल्टिएर गर्दा सबभन्दा पहिला एक पक्षीय विविध आसन, यसमा हामीले रत्नासनलाई लिएका छौँ। यो कसरी हुन्छ हेर्नुहोस्। मुठी कस्ने, अनि यो मुठीलाई लगेर पुट्ठामा जोड्ने, कुर्कुचो कुर्कुचो होइन, कुइनोलाई चाहिँ कुइनोमा टेको लगाएर उठ्ने। मलाई हेर्नुहोस् त पहिला अब्जर्भेसन, यी हेर्नुहोस्, यी सिधा लट्ठी जस्तै सिधा हुन्छ, खुट्टा यसरी उचाल्ने होइन, सिधा, अनि टाउको पनि सिधा। ओके, 1 2 3 4 5 6 7 8 9 10। अब छोडिदिनुहोस्। Relaxation, relax relax relax. अब सेलिब्रेसन। ओके ओके, अब मलाई हेर्नुहोस्, द्विपक्षीय विविध आसन, ध्वजासन। यसरी बस्नुहोस् त, प्रिपरेसन, खुट्टा यसरी डोब्याउनुहोस्। अब चुरुको उचाल्नुहोस्, अनि हात पनि उचालेर झन्डा बनाउनुहोस्। यसलाई ध्वजासन भनिन्छ। माथि हातमा हेर्नुहोस्, 1 2 3 4 5 6 7 8, हातमा हेर्ने है, 9 10। अब श्वास छोड्दै अर्को दिशामा फेरि सास तान्दै 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै। ओके, फेरि पल्टेर रिल्याक्स रिल्याक्स। अब सेलिब्रेसन।
बटारिएर मलाई हेर्नुहोस् त। पाद पार्श्वासन गर्दैछौँ। हातलाई सजिलो गर्नको लागि हात सिधा पार्नुहोस्, खुट्टा सिधा। यो सजिलो पारेको, सबभन्दा सजिलो। अब यसमा टाउको एकातिर र खुट्टा अर्कोतिर लगेर टेकौँ। टाउको र खुट्टाको दिशा विपरीत। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब सास तान्दै सिधा, श्वास छोड्दै झार्नुहोस्। अर्को खुट्टा अर्को दिशातिर, सास तान्दै श्वास छोड्दै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सास तान्दै श्वास छोड्दै पुरा शरीरलाई लुज छोडिदिनुहोस्। रिल्याक्स, आँखा बन्द, रिल्याक्स, रिल्याक्स, रिल्याक्स। अब सेलिब्रेसन। ओके, अब यदो मोडिएर गर्ने आसन मलाई हेर्नुहोस्। प्रिपरेसन यो पोजमा यो मोडिएर गर्ने आसन अनन्तासन। आसनको नाम अनन्तासन, मोडिएर गर्ने यो प्रिपरेसन भयो। अब सास तान्दै, सास तान्दै खुट्टालाई जति सकिन्छ आफूतिर तान्ने। 1, 2, 3, 4, 5। सारी लाउनेले नगर्नुहोस् है आसन। 6, 7, 8, 9, 10। श्वास छोड्दै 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 अर्को दिशातिर सास तान्दै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। श्वास छोड्दै बस। अब पल्टनुहोस् फेरि। Relaxation, relax, relax, relax. अब दिल खोलेर हाँस्ने, अघिको कुरा सम्झेर। ओके, अब यदुबमो पछाडि झुक्ने आसन भुजङ्गासन। घोप्टो पर्नुहोस्, पहिला प्रिपरेसनमा आउनुहोस् त। घोप्टो पर्नुहोस् यसरी, खुट्टा छ्याम्मै जोड्नुहोस् पछाडि, टाउको। अब सास तान्दै तान्दै सिधा आउनुहोस्। नाइटो नउचाल्ने, हात नै जति पनि सिधा गर्न पाइयो नाइटो नउचालिकन, नाइटो जमिनमा छोस्, हात त पुरै उचाल्नुहोस् सिधा, माथि हेर्नुहोस्। 1, 2, 3, खुट्टा जोडेर राख्नुहोस् पछाडिको। 4, 5, 6, 7, 8, 9, 10। श्वास छोड्दै छोड्दै अब झर्नुहोस्। यसैमा रिल्याक्सेसन, रिल्याक्स। हाँस्ने होइन, हाँस्ने होइन प्लिज। खुट्टा जोड्नुहोस्। यदु बम प अ अगाडि झोक्ने आसनमा पवन मुक्तासन, दुई पात पवन मुक्तासन गर्दैछौँ। खुट्टा जोड्नुहोस्, हात यसरी लक गर्दै अनि सास छोड्दै घुँडा ढोक्ने कोसिस गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै बस। आँखा बन्द। अहिले हाँस्नु पाएन, एकछिन शवासनमा। शवासनमा पुरा शरीरलाई लुज, खुट्टा लुलु, हात लुलु, पुरा शरीरलाई रिल्याक्स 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 मोड। एकछिन रिल्याक्सै गरौँ। शवासनमा खुट्टा एक फुट फट्याउने, हत्केला आकाशमा पल्टेरे पल्टेरे पल्टेरे। शवासन भनेको पल्टेरै गरिन्छ। हत्केलालाई घोप्टो नपार्ने, आँखा बिल्कुलै बन्द, खुट्टालाई नडोब्र्याउने है, फट्याउने। आँखा बन्द, पुरा शरीरलाई, हातलाई मुद्रा नबनाउने, कुनै पनि मुद्रा नबनाउने, लुज छोडिदिनुहोस्। पुरा शरीर, खुट्टा लुलु, तिघ्रा लुलु। यो शवासन हो। शव भनेको लास जस्तै चेष्टाविहीन भएर पल्टनुहोस्। तपाईँहरू पनि सबै पल्टु, पल्टिने पल्टिने। ए दिदी, सारा मान्छेलाई ज्ञानको, प्रेमको, आनन्दको प्रसाद बाँड्दै हिँड्दैछौँ। त्यसकारण योगको लक्ष्य त्यहाँसम्म पुग्नु।
त्यसकारण हामीले योगलाई स्वास्थ्यको लागि मात्रै गरिरहेका छौँ भने यो पहिलो हामी नर्सरीमा छौँ भनेर बुझ्नुहोस्, यात्रा धेरै अगाडि बाँकी छ। त्यसैले अब हामी कुण्डलिनी मातालाई चाहिँ बोलाउँछौँ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमः नमः। त्यसलाई प्रणाम गरेर, हे माता आज त जगाएरै चाहन्छु, लु दासी गर्दन सिधा मुखलाई चाहिँ चुच्चो बनाएर यो सास फाल्ने मात्रै होइन, फालेर जाग्दै फाल्नु तान्नु फाल्नु तान्नु, तर ताल मिलाएर म्युजिक छ, हात छ, हेर्नु त। मुक्तो माथि, आँखा बन्द, आँखा बन्द, मुक्तो माथि, छाती बाहिर। म्युजिकसँग आँखा पिलपिल खोल्ने काम नगर्नुहोस्, यो हटियो होइन, यो कुण्डलिनी हो। ओके, अब रोक्नु सास, पुरा सासलाई फाल्नु, रोक्नु, मलद्वारलाई फुच्याउनुहोस्, टाइट, पेटलाई तान्नुहोस् भित्र, जिउडोलाई, यसलाई त्रिबन्ध भनिन्छ। श्वास तान्नुहोस्, गहिरो सास तान्नुहोस्, फेरि मलद्वारलाई टाइट, चिनलाई लक, चिन भनेको जालन्धर भनिन्छ। ब्लड प्रेसर भएकाहरूले श्वास नरोक्ने, छिटो छिटो पनि नगर्ने, बिस्तारै। ओके, अब सास छोड्नु। अब दोस्रो स्टेप, हात सिधा, म्युजिक, तान्दै फाल्दै तान्दै फाल्दै, आँखा बन्द, आँखा नखोल्ने, सुत्ने आफूमा। आज त जगाएरै छाड्छु, जाग जाग जाग। फेरि मलद्वारलाई इन्भल्भ, सास छोड्नुहोस् मुखबाट। अब चौथो स्टेप, पुरा सास रोक्नु, तान्नुहोस्, तानेर रोक्नुहोस्, छोड्नुहोस्। पाँचौँ स्टेप, पुरा श्वास छोड्नु। मूलबन्ध, मलुवा कुञ्चन, जालन्धर बन्ध, चिउँडो, उड्डियान बन्ध, पेट तान्नुहोस्, श्वास तान्नुहोस्, तानेर रोक्नुहोस्, अब श्वास छोड्नुहोस्। ओके, अब यसरी गर्नुहोस्, यसको भए यस्तो गर्नुहोस्, जसरी गरे पनि हुन्छ, तर फोर्स लाउनुहोस्। आँखा बन्द, छाती बाहिर, हेर्नुहोस् है, जिब्रो निकाल्नु पर्दैन, जिब्रो पर्दैन, मुख मात्रै खोल्नु, मुख ठुलो खोल्नुहोस्। Okay, go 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 go. जाग जागमा जागमा कुण्डलिनी जाग। Go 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 go, जाग जाग जाग। तान्दै फाल्दै तान्दै फाल्दै, मुख खोलेर, पुरै खोलेर जाग। Go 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 go, पुरा पुरा बल्ल हुन्छ, पर्ला पर्ला, गो गो गो, जा जा जा। तान्दै फाल्दै तान्दै फाल्दै, पुरा श्वास तान्दै फाल्दै, पुरा श्वास तान्दै फाल्दै,